आदरणीय दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। आफ्ना सांसदले प्रयोग गर्ने कागजमा माननीय शब्द प्रयोग नगर्न रासपाको निर्देशन। काङ्ग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलहरूको बैठक, श्रम संस्कृति भएन उपस्थित। रासपा संसदीय दलको बैठकमा के के भयो त निर्णय, के के बारेमा भयो त छलफल। सरकारले दुई पटक भाडा बढाइसक्यो, किन असन्तुष्ट छन् त यातायात व्यवसायीहरू? सुकुम्बासी पुनर्स्थापनाको उल्टो मोडालिटी, कृष्ण सिटौलालाई हराएर काङ्ग्रेस राष्ट्रिय सभा दलको नेतामा कमल पन्त मनोनित। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन गर्छौं विष्णु पौडेल। काङ्ग्रेस प्रमुख सचेतकमा बासना थापा, सहसचेतकमा निष्कल राई। इतिहास बदल्ने हात अब सबै बालेनको हातमा, कसरी लैजालान् त देशको नेतृत्व गरेर? रूपन्देहीमा बस दुर्घटना, 2 जनाको मृत्यु, 27 जना घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। नुवाकोटमा 300 भन्दा बढी HIV संक्रमित भेटिए। इरान बन्दरगाहमा अमेरिकी नाकाबन्दी लम्बिन सक्ने खबरपछि तेलको मूल्यमा वृद्धि। महावीर पुनले गरे सम्पत्ति विवरण सार्वजनिक, 3 तोला सुनसहित देखाए उनले यस्तो विवरण। अघिल्ला सरकारका सबै नियुक्तिहरू खारेज गर्ने उद्देश्यसहित 5 अध्यादेश ल्याउने सरकारको तयारी। रासपा दलको बैठकमा बालेन अनुपस्थित। हर्क साम्पाङले मागे प्रधानमन्त्री शाहको राजीनामा, अमानवीयता व्यवहार गरेको भन्दै आरोप। फेरि बढ्यो सार्वजनिक यातायातको भाडा। उपसभा मुख ठाकुरको अवस्था गम्भीर, उनी अस्पतालमा भर्ना। हर्क साम्पाङ राईले गरे स्वास्थ्य लाभको कामना। हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेपछि राजनीतिक वृत्तमा ठूलो चर्चा र खल्ली बल्ली। मर्मत पश्चात बीपी राजमार्ग खुल्यो, सतर्कता अपनाउन सबैमा आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, आफ्ना सांसदले प्रयोग गर्ने कागजमा माननीय शब्द प्रयोग नगर्न रासपाको निर्देशन आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना दलका सांसदहरूलाई कागजमा माननीय शब्द प्रयोग नगर्न निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको औपचारिक बैठकमा सबै सांसदहरूले डटेर हेडलाइन लेखेका छन्, तर त्यस्तो गर्नु हुँदैन, माननीय नलेख्नु, हामी काम गर्न आएको हो भन्दै रवि लामिछानेले यस्तो दिएका छन् आदेश। बैठकमा सांसदहरूलाई मेन्टर र सल्लाहकारको अभ्यास पनि गर्न आग्रह गरेका छन्। सबैलाई समेटेर लैजानुपर्ने बताएका छन्। बैठकमा सांसदहरूलाई मेन्टर र सल्लाहकारको अभ्यास गर्न आग्रह गरिएको छ। उनले भने धेरै कुराहरू सिक्न बाँकी छ, सबै सांसदहरूलाई मेन्टर र सल्लाहहरूको आवश्यकता छ, त्यसैले अभ्यास गर्न हामी लागिरहेका छौँ र यस विषयमा सुझाव पनि आइसकेको छ। आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचन पूर्व प्रशिक्षणको लागि वैशाख 20 गतेदेखि उम्मेद्वार क्लबको अभ्यास गर्ने रासपाको तयारी। उनले कसैलाई आगामी निर्वाचनको टिकट बारे कुरा कसैलाई पनि गर्नु हुँदैन र कसैलाई पनि प्रतिबद्धता नगर्न निर्देशन दिएको जानकारी गराएका छन्। झाले भने कतै यस्तो गलत अभ्यास भएको भेटिएमा कारवाही हुनेछ। काङ्ग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलहरूको बैठक, श्रम संस्कृति पार्टी भने गएन। हो, हामी देख्न सक्छौँ सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलहरूले कार्यालयमा बैठक सुरु गरेका छन्। तर बैठकमा काङ्ग्रेस दलका नेता भीमराज आङदेवे, नेकपा एमालेका दलका नेता रामबहादुर थापा बादल, काङ्ग्रेसका प्रमुख सचेतक बासना थापा, नेकपाका प्रमुख सचेतक युवराज दुलाल, राप्रपाकी सरस्वती लामा सहभागिता छन्। बैठकमा श्रम संस्कृति पार्टीका प्रतिनिधि उपस्थित भने भएका छैनन्। सरकारले संसद छलेर अध्यादेश ल्याएपछि प्रतिपक्षी दलका बसेको छलफलबारे एकमुष्ट र एकजुट हुन सबैलाई आह्वान गरिएको थियो। विपक्षी खेमामा काङ्ग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाहेक प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका अन्य राजनैतिक दल र सरकारमा छैन। महावीर पुन पनि स्वतन्त्र सांसदका रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दछन्। सरकारले सोमबारको मन्त्रीपरिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको खुलेको थियो। त्यसै पश्चात मंगलबार प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ अध्यादेश पुगेपछि मात्रै सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएको सार्वजनिक गरेको थियो। यसै सन्दर्भमा विपक्षी दलहरू सबै मिटिङमा बसेका छन्, तर हर्कराज राई साम्पाङको नेतृत्व पार्टी भने आएको छैन। हर्कराजले राजीनामा देऊ भन्दै हिँडेका छन्, तर अहिलेसम्म कुनै पनि उनले प्रतिक्रिया दिएका छैनन्। बालेन्द्र शाह प्रधानमन्त्री भएको उनलाई देख्नै हुन नसक्ने र देख्नै नसक्ने अवस्थामा कोही छ भने हर्कराज साम्पाङ राई हो भन्दा फरक नपर्ला। उनले तत्कालको तत्काल आजैको आजै प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दिन ताकेता दिइरहेका छन्। हर्कराजले किन मागेका छन् त आखिर बालेन्द्र शाहको राजीनामा? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री शाहले मानवता विरोधी गतिविधि गरेको आरोपसहित हर्कले राजीनामा मागेका हुन्। सरकार कुन किसिमले चल्न चाहेको छ भन्ने संकेत देखिएको छ। हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी, बन्दुक, एउटा 3-4 जना मान्छेको सानो समूहलाई पनि सयौंको संख्यामा प्रहरी देखाएर आतंकित बनाउने सुकुम्बासीको गलत सेनाबाट सङ्कलन भएको समेत उनले प्रश्न पारेका छन्। सबै कुरामा राज्य आतंक मचाएर मानवता विरोधी गतिविधि गरिरहेको छ। साम्पाङले भिडियो सन्देश मार्फत भनेका छन्, यसले राष्ट्रिय बेइज्जत भइरहेको छ। राष्ट्रिय बेइज्जत भएका कारणले राज्य हुनुको पनि मापदण्ड हुन्छ र त्योदेखि नै तल झरेको कारणले सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्न दिन र यसको लागि सुझाव दिन चाहन्छु भनेका छन्। संयुक्त राष्ट्र सङ्घले समेत प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिलाई अमानवीयता भनेको छ भन्दै उनले यस्तो उल्लेख गरेका हुन्। प्रधानमन्त्री शाह अहिलेको शैलीले राज्य सत्ता नचल्ने ठकुवा समेत श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले ठकुवा दिएका छन्। अब बालेन शाहबाट देश चल्दैन, आफू जस्तो आउनु पर्ने र आफू प्रधानमन्त्री भयो भने अझ केही तरिकाले लैजाने, तर बालेनले त्यस्तो कुरामा ध्यान नदिएको, कसैको कुरा पनि नसुनेको, आफू मात्रै ठुलो हुँ, म भन्दा ठुलो र म भन्दा जान्ने सुन्ने कोही छैन भनेर प्रधानमन्त्री बालेन्द्र शाहले भनेको भन्दै हर्क साम्पाङ राईले यस्तो खालको अभिव्यक्ति दिएका छन्। त्यसैगरी महत्त्वपूर्ण समाचारका साथ हामी साथमै छौँ, अन्त्यसम्म साथ दिनुहोला। प्रचण्डले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्दैनन्, एमाले पुनर्गठन गर्छौँ, विष्णु प्रसाद पौडेल। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुष्पकमल दाहाल प्रचण्डको सत्ता कब्जा गर्ने सोच र उग्रवादीपन्थी भड्काउवाका कारण माओवादी आन्दोलन अहिले विघटनको अवस्थामा पुगेको आरोप लगाएका छन्। बुधबार 27औं युद्ध स्मृति दिवसमा तथा 24औं युद्ध स्मृति पत्रकारिता पुरस्कार वितरण र कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले प्रचण्डसँग अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने हैसियत नरहेको बताएका छन्। पौडेलले 2066 सालमा तत्कालीन प्रधान सेनापति रुकमाल कटुवाललाई हटाउने सरकारको निर्णयमा एमाले कडा असहमति जनाएको थियो भन्ने कुरा पनि स्मरण गराएका छन्। उनका अनुसार एमाले सरकारबाट बाहिरिने चेतावनी दिँदा पनि प्रचण्डले ठेट न्यायपूर्ण काम गर्न नसकेको भन्दै उनले यस्तो आलोचना गरेका छन्। प्रचण्ड हुतियार भन्ने शब्द समेत प्रयोग गरेका छन्। माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि पनि लोकतान्त्रिक पद्धतिलाई पूर्ण रूपमा आत्मसात गर्न नसक्दा सत्ता र सत्ता कब्जाको धगधगी नत्याग्दा आज सो पार्टीको अस्तित्व सङ्कटमा परेको पौडेलको तर्क छ। उनले शान्तिपूर्ण आन्दोलनको बलमा मात्र राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना भएको भन्दै हिंसाको बाटोले कुनै उपलब्ध नदिएको जिकिर समेत गरेका छन्। त्यतिबेला प्रचण्डजीले सेना प्रमुख हटाएर आफ्नो अनुकूलको मान्छे राख्दै सत्ता कब्जा गर्ने रणनीति बुन्नु भएको थियो। हामीले उहाँलाई यो बाटो आत्मघाती हुन्छ भनेर पटक पटक सम्झौता गरेका थियौँ, सम्झाएका थियौँ, कति गरेका थियौँ, तर मान्नु भएन। पौडेलले भने उहाँले म अगाडि बढिसके, अल्झ्याउने काम नगर्नुहोस् भनेर निकै कडा जवाब दिनुभएको समेत स्मरण गरेका छन्। उनले अहिले माओवादी संगठनको अस्तित्व समाप्त भएको भन्ने दावी समेत गरेका छन्। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। उनले माओवादी परित्याग गर्यो, जनयुद्ध परित्याग गर्यो, अब हिजोका उग्रवादीपन्थी ढङढङ्गीबाट अलग भयो। पौडेलले थपे, तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि कम्युनिस्ट आन्दोलनको नेतृत्व सक्ने हैसियत सबै गरेको माओवादीले नै कम्युनिस्ट सिद्धाएको भन्ने समेतको आरोप लगाएका छन्। माओवादीले नै कम्युनिस्ट सिद्धाएको भन्ने किन आरोप लगाए त? सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चल्यो। उपाध्यक्ष पौडेलले वर्तमान सरकारका गतिविधिहरू लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक मार्गदर्शन विपरीत रहेको आरोप लगाएका छन्। सरकारका पछिल्ला काम कारबाहीले जनतामा निराश पैदा गरेको भन्दै उनले एमालेको गम्भीर ध्यान आकर्षण गराएका छन्। सरकारले ट्रेड युनियन अधिकार र विद्यार्थीको सङ्गठित हुन पनि पाउने अधिकारमाथि प्रहार गरेको भन्दै आरोप लगाएका छन्। ट्रेड युनियन विद्यार्थीहरूको सङ्गठित हुने अधिकार विश्वव्यापी रूपमा लोकतन्त्रवादी र कम्युनिस्ट दुवैले स्वीकार गरेर आएको अभ्यास हो, पौडेलले भनेका छन्। तर वर्तमान सरकारले यी अधिकारहरूको विरोधमा किन यस्तो गरिरहेको छ, विडम्बनापूर्ण, यो काम गर्न हुँदैन भनेर उनले मार्ग प्रशस्त गर्नको लागि सरकारलाई चेतावनी समेत दिएका छन्। उनले पछिल्लो समयमा सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै अध्यादेशको सिलसिला सुरु भएकोमा आपत्ति प्रकट गरेका छन्। निर्वाचनको पराजयबाट पाठ सिकेर एमालेलाई पुनर्गठित गर्छौं। उपाध्यक्ष विष्णु पौडेलले पछिल्लो निर्वाचन 21 फागुनमा पार्टीको बेहोर्नु परेको नतिजालाई गम्भीर धक्काका रूपमा स्वीकार गर्दै पार्टीलाई नयाँ सिरबाट उठाउने जिकिर गरेका छन्। विगत 10 वर्षमा एमाले दुई तिहाई नजिकको सरकार बनाउने जस्ता ठूला सफलता प्राप्त गरे पनि अहिलेको पराजयले नयाँ चुनौती खडा गरेको उनले बताएका छन्। यस विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने उनको भनाइ छ। यसपटक अत्यन्तै नराम्रैसँग पराजय भयौं, गम्भीर धक्का लागेको छ, असफल भएका छौं, ठिक छ, तर अर्कोचोटि यसलाई हामी धुलो टकटकाउँदै त्यही ठाउँमा आउने समेत उनले बताएका छन्। हाम्रो नेतृत्व कार्यतालिका, संगठन, आचार संहिता, अभ्यास जहाँ जहाँ भएका छन् त्रुटि त्यसलाई सम्हालेर लैजाने विष्णु पौडेलले यस्तो खालको बताएका छन्। अब एमाले नै आउनुपर्छ, एमाले नै यो देशको विकास गर्छ, एमाले भन्दा अरू कोही छैन भन्ने किसिमको यस्तो खालको व्यक्ति दिएका छन्। के विष्णु पौडेलले भने जस्तो एमाले भित्र त्यस्तो होला त? त्यो भने समयको प्रकाशले नै प्रष्ट स्पष्टता दिनेछ। रासपा संसदीय दलको बैठकमा के के विषयमा भयो त छलफल? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठकमा समसामयिक तत्कालीन सम्बोधन गर्नुपर्ने र जिल्लाका क्षेत्रहरूको मुद्दाबारे छलफल भइरहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सरकारले संसद अधिवेशन बन्द गरेर अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेकोमा सर्वत्र आलोचना भएपछि सभापति रवि लामिछानेले बुधबार संसदीय दलको अनौपचारिक बैठक बोलाएका छन्। दलको कार्यालय सिंहदरबारमा जारी बैठकमा सरकार र संसदीय अभ्यासबारे सांसदहरूले पार्टी सभापति र संसदीय दलको प्रमुख सचेतक तथा पदाधिकारीलाई जिज्ञासा र प्रश्नहरू सोध्ने क्रम चलिरहेको प्रवक्ता झाले जानकारी दिएका छन्। सर्वत्र आलोचना भएपछि सभापति लामिछानेले बोलाएको संसदीय दलको औपचारिक बैठक दलको कार्यालय सिंहदरबारमा जारी चलिरहेको छ। बैठकमा पहिलो चरणमा 25 जना सांसदले बोल्ने क्रम जारी रहेको न्युज नेपाल टिभीलाई समाचार प्राप्त भएको छ। रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 27 जना घाइते भएको समाचार प्राप्त भएको छ। रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटवल बर्दवास सडक खण्डको गणेश नगर स्थित प्रतीक्षालय नजिक माइक्रो बस र इबी माइक्रो एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो भने 27 जना घाइते भएका छन्। बुटवलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रो बस र नारायणगढबाट बुटवल आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इभी माइक्रो ठोकिँदा दुर्घटना भएको हो। बुटवलमा घाइते भएकाहरूको 2 जनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरी चौकी देवदह खैरेनीका अनुसार दुर्घटनामा मृतकको नाम ठेगाना खुल्न बाँकी रहेको छ। सरकारले गरेको कामलाई सबैतिरबाट आलोचनै आलोचना भएको छ। बालेन सरकारले राम्रो गर्न खोज्दा पनि एक महिना भएको छैन, तर यो एक महिनाको अवधिमा बालेन सरकारप्रति किन यति रुष्ट भइरहेको छ त? बालेन सरकारलाई किन विपक्षीहरूले खेदो खनिरहेका छन्? बालेन सरकारले के काम नगरेका हुन् त? र यस्तै यति बेला विपक्षी दलहरूले उठाएका प्रश्नबाट जनताले फेरि चेतावनी दिएका छन्, तिमी धेरै नबोल, बालेन सरकारलाई काम गर्न देऊ। फेरि बढ्यो सार्वजनिक यातायातको भाडा, किन छन् त असन्तुष्ट यातायातीहरू? इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्थापन विभागले पुनः सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। विभागका अनुसार अन्तर प्रदेश सञ्चालन हुने सवारी साधनका लागि लागू हुने गरी आज बुधबारदेखि नयाँ भाडा दर कार्यान्वयन गरिएको छ। विभागले अन्तर प्रदेशीय यात्राहरू, सवारी पहाडी र लोकमार्गहरूमा चल्ने र तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारी सामानहरूमा लु 5-5 प्रतिशतले भाडा बढाएको उल्लेख गरिएको छ। यसअघि चैत 25 गते पनि भाडा समायोजन भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा वृद्धिका लागि वैशाख 12 गते सहमति दिएको थियो। विद्युतीय सवारी साधनमा भने भाडा वृद्धि गर्न नपाइने यस्तो नियम गरिएको छ। यदि विद्युतीय सवारी साधनले पनि भाडा बढायो भने उनीहरूलाई कारवाही गर्ने चेतावनी आएको छ। अब के के हुँदैछ त? पहिलो बजेट स्वर्णिमलाई धेरै छैन स्पेस, 3 अर्ब मात्र बढी विगतको दायित्व के हुँदैछ त? अब के हुँदैछ त? स्वर्णिम वाग्लेले के अब देशको अर्थतन्त्र फेर्न सक्लान् त? अर्थमन्त्री स्वर्णिम वाग्ले आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा जुटेका छन्।
कहलिएका अर्थशास्त्रीको पहिचान बनाएका वाग्लेले ल्याउने पहिलो बजेट कस्तो हुन्छ, उनको प्राथमिकता के हुन्छ भन्ने चासोका साथ हेरिएको छ। कमजोर वित्तीय स्रोत र बढ्दो भुक्तानी दायित्व व्यवस्थापनको चुनौतीले वाग्लेलाई पहिलो बजेटमै नयाँ कार्यक्रमका लागि दबाव पर्ने देखिएको छ। विगतमा अनिवार्य दायित्व अन्तर्गतका कतिपय भुक्तानी अझै हुन सकेका छैनन्। त्यस्तै विगतका नै सम्झौता गरिएका बहुउद्देशीय ठेक्का अन्तर्गतको ठूलो भुक्तानी गर्न बाँकी रहेकाले पनि यसको प्रभाव देखिनेछ। अर्थ मन्त्रालयले निकालेको अर्थतन्त्रको स्थिति पत्र अनुसार विगतको 3 खर्ब 11 अर्ब आगामी वर्षको बजेट सार्नुपर्ने देखिन्छ। विगतका सङ्घीय मन्त्रालयका निकायहरूले 10 खर्ब 30 अर्ब रुपियाँ बराबरको बहुवर्षीय ठेक्का दिइसकेका छन्। त्यसमध्ये 8 खर्ब 6 अर्ब रुपियाँ बराबरको ठेक्का सम्झौता भएर विगतमा नै काम आरम्भ भइसकेको छ। तर अघिल्लो आर्थिक वर्षमा 3 खर्ब 94 अर्ब रुपियाँ बराबरको मात्रै भुक्तानी भएको छ। चालु वर्षको बजेटमा 1 खर्ब 28 अर्ब रुपियाँ छुट्याइएको छ। यो पुरै रकम भुक्तानी भएको खण्डमा पनि आगामी वर्ष बहुवर्षीय ठेक्का अन्तर्गतको 2 खर्ब 90 अर्ब रुपियाँ छुट्याउनु पर्ने बाध्यता रहेको स्थिति पत्रमा उल्लेख गरिएको छ। 2 खर्ब 90 अर्ब आर्थिक वर्ष 2082-83 मा विनियोजित बजेटको 14% बराबरको रकम आगामी वर्ष विनियोजन हुनुपर्ने देखिन्छ। अर्थले निकालेको विस्तृत पत्रमा यही देखिएको छ। त्यस्तै विगतकै वर्षहरूमा भुक्तानी गर्नुपर्ने केही रकम पनि भुक्तानी नभएकाले यसको दायित्व आगामी वर्षमा तिर्नुपर्ने देखिन्छ। जस अन्तर्गत सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान बापतको 4 अर्ब रुपियाँ आगामी वर्ष छुट्याउनु पर्ने देखिन्छ। लामो समयदेखि सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान बापतको रकम भुक्तानी नभएकोमा चालु आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले 9 अर्ब बढी दायित्व भुक्तानीका लागि निकास दिएका थिए। त्यस्तै स्वास्थ्य बीमा अन्तर्गतको 16 अर्ब 78 करोड रुपियाँ बराबरको विगतको भुक्तानी पनि आगामी आर्थिक वर्षको बजेटबाट गर्नुपर्ने बाध्यता देखिएको छ। यसरी 3 खर्ब 11 अर्ब बराबरको दायित्व आगामी आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने दायित्व देखिएको छ। अब यसलाई स्वर्णिम वाग्लेले कसरी लैजान्? अब स्वर्णिम वाग्लेले यो देशको विकास गर्नुपर्छ भनेर आएका यी अर्थशास्त्र महान विद्वान र यिनी देखिएका यिनको काममा अब कस्तो खालको छलाङ हाल्ला यसले भने नै आउने समयले बताउनेछ। तर अहिले विभिन्न खालका भौतिक संरचनाहरूले ठुलो ठुलो घाटा पुर्याएको छ। यही बेलामा जेन्जी आन्दोलन भएको छ। यस्तो अवस्थामा बनेका स्वर्णिम वाग्ले अर्थमन्त्रीले कति काम गर्न सक्लान् नसक्लान् त्यो आगामी दिनले नै तय गर्नेछ। तर उनी अर्थशास्त्री नै हुन्। महावीरले गरे सम्पत्ति विवरण सार्वजनिक, 3 तोला सुन भएको खुलासा। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र निर्वाचित सांसद महावीर पुनले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। पूर्व मन्त्री समेत रहेका पुनले बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा श्रीमतीको नाममा करिब 3 तोला सुन रहेको उल्लेख गरेका छन्। त्यो सुन इष्टमित्रले श्रीमतीलाई उपहार दिएको पुनले जानकारी दिएका छन्। साथै उनले नेपाल बैंक लिमिटेडमा 4 लाख रुपियाँ नगद रहेको, राष्ट्रिय वाणिज्य बैंकमा 25 लाख रहेको खुलाएका छन्। उक्त रकम चुनावी चन्दामा उठेको बताएका छन्। कास्कीका विभिन्न विभिन्न कित्तामा करिब 27 रोपनी, कास्कीका विभिन्न ठाउँमा करिब 27 रोपनी 15 आना 4 पैसा जग्गा रहेको समेत उल्लेख गरेका छन्। सुकुम्बासी पुनर्स्थापनाको उल्टो मोडालिटी। गत फागुन 21 गतेको निर्वाचनबाट करिब 2/3 मतसहित निर्वाचित राजसपा सरकारले 10 बुँदे कार्यसूचीको 91 नम्बरमा सुकुम्बासी व्यवस्थापनको विषय राखेको छ। यो बुँदामा प्रधानमन्त्री बालेन्द्र शाहले एक महिनामै कार्यान्वयनमा ल्याए काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा गर्न नसकेको थापाथलीको सुकुम्बासी बस्ती हटाउने कामलाई तुरुन्तै लागू गरे। त्यति बेला आफूलाई सङ्घीय सरकारले सहयोग नगरेको उनले गुनासो पोखेका थिए। प्रधानमन्त्री बालेनले दुई दिनको सूचनामा सुकुम्बासी बस्तीलाई उजाड बनाए र जो एक दुई दिनमा अर्को बासको व्यवस्थापन सम्भव हुने कुनै भएन र कुरा पनि भएन। थापाथली गैरी गाउँ र मनोहरा बस्दै आएका सुकुम्बासीहरूलाई जबरजस्ती डोजर, प्रहरी, सेना सबै शक्ति लगाएर उठाइदिएका छन्। डोजरले बस्ती सखा पारेको छ। हेर्दा हेर्दै छेद विच्छेद बनाइदिएको छ। सुकुम्बासीका टहरा भत्काएर दशरथ रङ्गशाला लगायत विभिन्न ठाउँमा राखेर लगत सङ्कलन गर्ने काम भइरहेको छ। प्रधानमन्त्रीले अपनाएको यो प्रक्रिया उल्टो छ। सुकुम्बासीको पुनर्स्थापना गर्ने सुल्टो प्रक्रिया यस्तो हुनुपर्थ्यो। पहिला लगत सङ्कलन, दोस्रो छानबिन र वर्गीकरण, तेस्रो घर टहराको मूल्याङ्कन र क्षतिपूर्ति मुआब्जा, चौथो व्यवस्थापन, पाँचौंमा डोजर लगाएर भत्काउने हुनुपर्ने थियो। अफसोस अफसोस, उनले ठिक उल्टो तरिकाले काम गर्न चाहे। पाँचौं नम्बरमा गर्नुपर्ने काम सबैभन्दा पहिलो चरणमा गरे। त्यसैले सुकुम्बासीहरू विचलितमा परे। आश गरेको सरकारबाट तरास भोग्नु पर्यो। सुकुम्बासी पुनर्स्थापनामा बालेनको निर्णय परिपक्व वा व्यावहारिक देखिएन। पहिला उठी बास, त्यसपछि भने बल्ल अर्को बासको खोजी आलोचनाको चोप हुन पुगेको छ। अहिले धमाधम सरकारले गलत सङ्कलन र वर्गीकरण गर्ने काम गरिरहेको छ र यसलाई के हुन्छ त? सबैलाई बिस्तारै पुनर्स्थापना गर्ने वचन दिएको छ। सुकुम्बासी व्यवस्थापन नेपालको संविधान 2072 बमोजिम गठन भएका भूमि समस्या समाधान आयोगले भूमिकालाई निस्तेज गरिदिएको देख्न सकिन्छ। विगतमा सत्तारूढ दलहरूले आयोजनाको नाममा गरेका तमाम व्यथिति र विकृतिहरूको हेर्ने हो भने दलहरूले गरेका बदमासीलाई आधार मानेर राज्यको विगत र निकाय संरचनाहरूलाई भुल्ते बनाउने र निस्तेज बनाउने कार्यविधिको शासनका लागि अनुकूल छैन। बरु विगतका त्रुटि, विकृति र सङ्गठितलाई सुधारेर सुकुम्बासी आयोगलाई प्रभावकारी र परिणाममुखी बनाउनु पर्ने आवश्यकता देखिन्छ। राज्यको संस्थागत संरचनालाई थप गतिशील, प्रभावकारी र उपलब्धिमूलक बनाउने कार्य सरकारकै हो। संविधान र कानुनले चिनेका राज्यका संस्थाहरू संरचनाहरूलाई कमजोर बनाउँदै व्यक्ति बलियो हुने प्रणाली स्थापित गर्न खोजेको हो भने विगतका दल र नेताहरू भन्दा यो प्रवृत्ति कुनै फरक हुनेवाला छैन। राज्यका संस्थाहरूको चिरफार गर्ने काम गरेकैले पुराना नेता र दलहरूको पनि यसपालिको निर्वाचन नागरिकले चिरफार गरिदिएका छन्। सुकुम्बासी व्यवस्थापन सामाजिक न्याय पनि स्थापित गर्न आवश्यक छ। सामाजिक न्याय बिना सबै प्रयत्नहरू प्रभावकारी हुँदैनन्। व्यक्तिको सामाजिक प्रतिष्ठान सुनिश्चित गर्दै सामाजिक न्याय दिलाउन सकेमा सुकुम्बासी व्यवस्थापन र पुनर्स्थापना पनि दिगो सफल हुनेछ भन्ने कुरा पनि सबैले सुझाव दिएका छन्। अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई विपक्षी दलहरूको सुझाव। संसदका प्रतिपक्ष दलहरूले सरकारले ल्याएका अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आह्वान गरेका छन्। बुधबार सिंहदरबारमा बसेको श्रम संस्कृति पार्टी बाहेकका विपक्षी दलहरूले बैठकको यस्तो निर्णय गरेको छ। बैठकले निर्णय गरेको छ, कुनै पनि हालतमा राष्ट्रपतिलाई यस्तो गर्न नहुन भन्दै उनीहरूले बताइरहेका छन्। संसदीय दलको बैठकमा यस्तो बताइएको थियो। सरकारले दुई पटक भाडा बढाइसक्यो, किन असन्तुष्ट छन् भन्ने विषयमा पनि यस्तो भनेको थियो। यसअघि विधेयक फिर्ता र अध्यादेश होल्डमा राखेका राष्ट्रपतिले अहिले के गर्लान् भन्ने सबैको चासो उनैतिर गएको छ। राष्ट्रपतितिरै सबैको चासो गएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गत सोमबार मन्त्रिपरिषद बैठकबाट निर्णय गरेर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरिएको छ। सरकारको सिफारिस मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेको र अध्ययनका क्रममा रहेको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। अध्यादेशमा राखिएको विषयवस्तु सार्वजनिक भएको छैन, तर मन्त्री परिषदले नै निर्णय गरेर बोलाएको संघीय संसदको अधिवेशन अचानक स्थगित गरेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरू र सरकारवालाहरू निकाय क्रोध बनेका छन्। अध्यादेशबारे धारणा बनाउन भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बुधबार दिउँसो विपक्षी दलहरूको बैठक बोलाएको थियो। राष्ट्रपति पौडेलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जारी गर्नका लागि सिफारिस गरेको यही अध्यादेश अहिलेसम्म होल्डमा राखिएका छन्। कार्की नेतृत्वको अन्तरिम सरकारले मङ्सिर 2 गते जारी गर्न सिफारिस गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेशलाई राष्ट्रपति पौडेलले होल्डमा नै राखिदिएका थिए। त्यति मात्रै होइन, सङ्घीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको यही विषयको विधेयक पनि राष्ट्रपति पौडेलले फिर्ता पठाइदिएका थिए। तत्कालीन सरकारले 2079 फागुन 12 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 प्रतिनिधि सभा दर्ता गरेको थियो। त्यो विधेयक दुई सदनबाट पारित गरी 2082 असार 31 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। पौडेलले 7 दिन राखेर साउन 8 गते विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा 5वटा आधार सहित फिर्ता पठाइदिएको थियो। राष्ट्रपति पौडेलले फिर्ता पठाउँदा लिएका 5 आधार मध्ये बुँदा नम्बर 4 मा संवैधानिक परिसरमा उल्लेखित कुल संख्याको सर्वसहमतिबाटै सिफारिस र कम्तीमा बहुमतबाट निर्णय हुनुपर्ने उनले बताएका थिए। कथन कदाचित सर्वसहमत हुन नसकेमा कुनै पनि तवरले कुल संख्याको बहुमत ओझेलमा पर्नु हुँदैन र बहुमतका आधारमा नै निर्णय गर्नुपर्ने भन्दै यस्तो सल्लाह सुझाव दिएको हो।